यी तीन कामहरू शिवरात्रिमा शिवजीको व्रत बस्दाखेरि भुलेर पनि नगर्नुहोला। कमेन्ट बक्समा ओम नमः शिवाय लेख्न नभुल्नुहोला र भिडियो धेरैभन्दा धेरै सेयर गर्नुहोला। महाशिवरात्रिमा हामीले धेरैले व्रत बस्ने गरिन्छ अथवा शिवजीको पूजा गर्दाखेरि हामीले धेरैले यस्ता गल्तीहरू गर्ने गर्छौँ कि जस्तो लागेको छ। हेर्नुहोस्, एउटा काम भगवानलाई चाहिने भनेको शुद्ध मन र पवित्र भावना हो। अशुद्ध मन र त्यो एकदमै विकार भएको भावना लिएर कहिल्यै पनि आशै आशले शिवजीको पूजा नगर्नुहोला। दोस्रो छ, शिवजीलाई हामीले सेता अक्षता चढाउने हो, राता अक्षता चढाउनु हुँदैन। सकभर यी केमिकल मिश्रित यी सामानहरू, यी रङहरू शिवलिङ्गमा नपारिदिनु होला। तेस्रो कुरा रहेको छ, हामीले बेलपत्र चढाउनु पर्छ। शिवजीको एकदमै प्रिय हो बेलपत्र, तर बेलपत्र हामीले उल्टे चढाइन्छ। सुल्टे चढाउन पनि म अनुरोध गर्छु। यो बेलपत्र पनि एकदमै महत्त्वपूर्ण छ। शिवजीलाई सुल्टो बेलपत्र चढाउनु होला। हुन त भावनामा बगिसकेपछि शिवजीलाई मासु चढाए पनि शिवजी प्रसन्न हुनुभएको कुराहरू छन्, तर हामी भक्तहरू सुरुमा त्यो लेभलमा पुग्नको लागि, त्यो स्तरमा पुग्नको लागि हामीले धेरै मेहनत गर्नुपर्छ। यति भन्छु, यी तीन गल्तीहरू शिव पूजा गर्दै हुनुहुन्छ भने नदोहोऱ्याउनु होला। ओम नमः शिवाय।